नमस्कार, सुधा's टक सो एसटीएसमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी एउटा विशेष विषयबारे छलफल गरौँ जुन धेरै कमन त होइन, तर जसलाई यो समस्या छ उसको लागि एकदमै ठुलो समस्या हो, तर त्यसको उपाय पनि अलिकति लामो उपचार गर्नुपर्ने खालको हुनसक्छ। त्यो विषय छलफल गरौँ है त। त्यो विषय के होला भनेर यहाँहरूलाई उत्सुकता भयो होला। आज म चाहिँ यस्तो किशोरी अथवा महिला, भर्खरका महिलाहरू हुन्छन् नि, उनीहरूलाई मोटाउनु त मन लाग्दैन, तर मोटो लागेको छ, छाला खस्रो भएको छ, अलिकति दारी जुङ्गा निस्किन लागेको जस्तो भएको छ, यहाँ वरिपरि पनि रौँहरू आएको, तल्लो पेटमा पनि रौँ, खुट्टाहरूतिर पनि अलि रौँहरू, तिघ्रामा रौँहरू बढेको, त्यस्तो भएको, पिम्पल्सहरू, एक्नी भनिन्छ जसलाई, पिम्पल्सहरू ठुल्ठुला या पाकेका बिमिरा जस्ता छालामा आउने र महिनावारी गडबडी हुने है, समयमा नहुने, 2-3 महिनामा एकचोटि हुने, कसै कसैको अलि थोरै पनि महिनावारी, कसैको सामान्य रगत बग्ने तर छिट्टो महिना महिनामा नहुने, अलि बिराएर हुने, यस्तो भएको छ। धेरैलाई होला है, कसैलाई आफ्नो बहिनीलाई होला, कसैको दिदीलाई होला, कसैको साथीहरूलाई होला। यहाँहरूले यसलाई ध्यान दिएर सुनिदिनु होला र जसलाई यस्तो समस्या परेको छ त्यसलाई अलिकति मद्दत गरेर कसरी यसलाई सन्चो पार्ने भन्नेतर्फ कोसिस गरौँ। आजको प्रयास यही कोसिसको लागि। र मैले भन्न खोजेको कन्डिसन, यो अवस्था, यसको मेडिकलमा एउटा रोग हुन्छ, त्यसको लक्षण चाहिँ यी लक्षणहरू हुन सक्छन्, जसलाई हामीले पोलिसिस्टिक ओभेरियन सिन्डरोम् भन्छन् है। कति ठुलो नाम होइन त, पोलिसिस्टिक ओभेरियन सिन्डरोम् भनेको हाम्रो ओभरी छ, ओभरी जुन अस्ति हामीले पनि कुरा गऱ्यौँ, जहाँबाट हर्मोनहरू निस्किन्छ, जहाँबाट फुल बनिरहेको हुन्छ, त्यो डिम्बाशय, त्यो ओभरी हो होइन। त्यो ओभरी चाहिँ पोलिसिस्टिक भयो, त्यहाँभित्र फुल फुट्न नसकेर साना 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 सिस्ट, एकदम मोतीको माला जसरी वरिपरि रिङ्गेर बसेका सिस्टहरू बनिदिने भए। र सिन्ड्रोम भनेको चाहिँ जुन अघि मैले लक्षणहरू भने, मोटो हुनु, आवाज अलि धोद्रो धोद्रो हुनु, रौँहरू आउनु, पिम्पल्सहरू आउनु र महिनावारी गडबडी हुनु, यी सबै खालका सिन्ड्रोम, विभिन्न लक्षणहरूको समूहले भएको अवस्थालाई हामी पोलिसिस्टिक ओभेरियन सिन्डरोम् भन्छौँ। अब यो यस्तो महिलाहरूको चाहिँ त्यो एउटा इन्सुलिन रेजिस्टेन्स भन्ने जुन मधुमेह हुने महिलाहरूको अथवा पुरुषहरूको सबैको एउटा सुरुको लक्षण हो, भइराखेको एक त इन्सुलिन नबन्ने अथवा बनेको इन्सुलिनले राम्रोसँग काम नगरिदिने होइन, अथवा त्यो सेलहरू जुन हाम्रो शरीरका कोषहरू हुन्छन् त्यो कोषहरूले इन्सुलिनको असरप्रति अटेर भइदिने होइन, इन्सुलिनले काम गर्न नसक्ने त्यस्तो अवस्था हुन्छ र त्यसले गर्दाखेरि मोटो लाग्ने होइन, खाएको सुगर, खाएको कार्बोहाइड्रेट्सहरू त्यो पचेर सेल्सहरूमा युटिलाइज भएर जानुपर्नेको सट्टा त्यो बोसो बनेर शरीरमा डिपोजिट जम्मा भइदिने, त्यसले गर्दाखेरि यो इन्सुलिन रेजिस्टेन्स भन्ने अवस्था पनि देखा पर्छ। अब यस्तो अवस्थाहरू फेरि कस्तो अचम्मको यो अवस्था छ भने यसलाई धेरै रोगको यो प्रकृतिसँग यो मिल्दोजुल्दो पनि हुन्छ, अन्य रोगहरू पनि। जस्तो यहाँबाट थाइरोइड ग्ल्यान्ड भन्ने यो जुन ग्ल्यान्ड छ, त्यहाँ कहिलेकाहीँ यहाँहरूले भन्नुहुन्छ नि थाइरोइड बढेको छ अथवा कसैको थाइरोइड घटेको छ भन्ने। सो थाइरोइड घट्ने अवस्था हाइपोथाइरोइडिजम भनिन्छ। थाइरोइड घट्ने अवस्थामा पनि यस्तै प्रकारको छाला खस्रो हुने, निन्द्रा लाग्ने, महिनावारी टाइममा नहुने त्यस्ता लक्षणहरू हुन सक्छन्। मोटो हुने त्यो पनि थाइरोइड कम हुने बेलामा हुनसक्छ। अरू हाम्रो यो एड्रिनल ग्ल्यान्ड भन्ने छ, हाम्रो दुवैतिर मृगौलाको माथि साना साना ग्ल्यान्ड हुन्छन्, त्यसको पनि एक किसिमको कन्डिसन हुन्छ जसको कारणले यस्ता लक्षणहरू देखिन सक्छन्। अथवा अन्य हर्मोन, पिट्युटरी ग्ल्यान्डबाट निस्किने अन्य हर्मोनहरू तलमाथि भएर पनि त्यस्तो अवस्था आउन सक्छन्।
त्यसकारण यो एक्ज्याक्टली के हो भन्ने कुरा चाहिँ अब डाक्टरी परीक्षण पश्चात र केही टेस्टहरू गरेर थाहा हुन्छ। तर लक्षणहरू चाहिँ विभिन्न कुराको अझ थुप्रै लिस्ट छ, त्यो रोगका नामहरू मैले भन्न चाहेन। ती रोगका लक्षणसँग मिल्दोजुल्दो भएर यसको निदान गर्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ। त्यसकारण अब यसको यो के हो त एक्ज्याक्टली पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको डायग्नोसिस कसरी गर्ने, निदान कसरी हुन्छ र यसको उपचार के हो, हामी कसरी ठिक पार्ने त भन्दाखेरि अब यो महिलाहरूलाई कस्तो भयो भने एउटा त आफ्नो फिजिकल अपियरेन्स दुब्लाउनु मन छ, मोटो भइरहेछ, अब रौँ आएको त कसैलाई पनि मन पर्दैन, छाला खस्रो भएको त कसैलाई पनि मन पर्दैन, अनि महिनावारी टाइममा नभइदिएर अथवा त्यो डिम्ब निष्कासन नभइदिएर धेरैलाई चाहिँ गर्भ धारण गरौँ, बच्चा पाउने इच्छा छ तर गर्भ बस्दैन, त्यस्तो अवस्थाले पनि धेरै महिलाहरूलाई चिन्तित पारेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ चिकित्सकको परामर्शमा आउनुहुन्छ र चिकित्सकहरूले चाहिँ यी सबै अन्य रोगहरू हुन् कि भनेर, अनि पहिला कस्तो, पहिला महिनावारी रेगुलर थियो कि थिएन, कुन उमेरमा महिनावारी सुरु भयो, त्यसको नियमितता कस्तो थियो, पहिला वजन कस्तो थियो, अहिले कस्तो भयो, यी सबै कुरा, अनि पारिवारिक हिस्ट्रीहरू, आफ्नो परिवारमा आमालाई अथवा अन्य दिदीबहिनीलाई कस्तो थियो के थियो भन्ने सबै कुराको गहन सोधपुछ गरेपछि अनि शारीरिक परीक्षण गरेपछि अनि भित्र अरू कुनैको ट्युमरहरू यस्तो छैन, गोलागाँठाहरू छैन, पाठेघर ठिक छ तर राम्रोसँग काम भइरहेको छैन र महिनावारी नियमित छैन भन्ने बुझेपछि चाहिँ अब के हो त, के गरी उपचार गर्ने भन्नेमा चाहिँ परामर्श सेवा एउटा ठुलो सेवा हो है। त्योभन्दा त्यसको साथसाथै हामीले निदानका कुराहरू अघि मैले भने, एउटा त भिडियो गरेर हामीले हेर्नु पर्यो कि त्यो ओभरी जुन छ डिम्बाशय, त्यसमा त्यो साना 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 सिस्टहरू बनेका छन् कि छैनन् भन्ने कुरा हेर्नु पर्यो। अर्को हाम्रो हर्मोनहरू जुन एलएच एफएसएच, मैले अस्ति नै महिनावारीको भिडियोमा पनि एलएच र एफएसएच भन्ने हर्मोनको कुरा गरेको छु। यी चाहिँ हाम्रो पिट्युटरी ग्रन्थीबाट निस्किने हर्मोनहरू हुन् जसले हाम्रो ओभरीको हर्मोनलाई रेगुलेट गरिराखेको हुन्छ र ओभरीको हर्मोन बढी आउँदै गएपछि त्यसको नेगेटिभ फिडब्याकले यो कम हुन्छ, यो कम भयो भनेर तल ओभरीलाई स्टिमुलेसन पुगेन भने फेरि माथिबाट सिक्रेट हुन थाल्छ। यसरी यो चक्रिय रूपमा है फिडब्याक साइकलमा यो ओभेरियन एलएच एफएसएच हर्मोन बनिरहेको हुन्छ। त्यो एलएच र एफएसएच हर्मोनको पनि रेसियो अनुपात जति एफएसएच हुनुपर्ने त्योभन्दा कम भइदिने र एलएच बढ्ने त्यो अनुपात पनि नमिल्ने अवस्था हुन सक्छ। अनि अघि नै मैले भने थाइरोइडको कारणले पनि यस्ता लक्षणहरू देखिएको हुनसक्छ भनेर, त्यसकारण थाइरोइडको हर्मोनको पनि जाँच गरेर थाइरोइड फङ्सन टेस्ट भनिन्छ, त्यसमा टिएसएच, T3 र T4 भन्ने त्यो थाइरोइड हर्मोनको पनि जाँच गरेर थाइरोइडको अवस्था के छ भनेर पनि हेर्नु पर्यो। कहिलेकाहीँ प्रोल्याक्टिन भन्ने अन्य हर्मोनहरूको पनि जाँच गर्नुपर्न सक्छ र अन्य केही जाँचहरू जो नियमित नगर्दा पनि हुनसक्छ, किनभने सबै चिज त फेरि जाँच्नु पनि धेरै महँगो पनि पर्छ। त्यसकारण मिनिमम कमसे कम जाँच गरेर रोगको निदान गर्ने नै हो, डाक्टरको प्रयास त्यही हुन्छ। अनि त्यसको लागि परामर्श गर्दै केही जाँच गर्यो, उपचारका कुराहरू गर्यो, भएन भने अन्य जाँचहरू गर्ने गरेर पनि अरू थप जाँचका थप जटिलतातर्फका कुरा चाहिँ म अहिले यहाँ भन्न चाहन्न र बेसिक गर्नुपर्ने चाहिँ यी नै हुन्। र त्यसमा रगतकै कमी, रक्त अल्पता नै पो छ कि गर्भ बसेर पो महिनावारी इरेगुलर भयो भएन, 2-3 महिना 2-3 महिना भएर फ्याट्ट गर्भ बसेर रहेछ कि गर्भवती पो छन् कि महिला, विवाहित महिलाहरूको हकमा जसलाई बच्चा पाउने इच्छा छ उनीहरूलाई त्यस्तो पनि हुनसक्छ। अविवाहिता बच्चा नचाहेको परिवार नियोजनका साधन प्रयोग गरेको महिलाहरूको हकमा फेरि कुरा अर्कै भयो। त्यो सबै हामीले अघि भने नि सोधपुछ गरेर डिटेलमा विस्तृतमा हिस्ट्री, रोगको लक्षणहरूको बारे, रोगका उत्पत्तिका बारे विभिन्न कुराको जिज्ञासा राखेर डाक्टरहरूले थाहा पाउने कुरा भयो। अब सामान्यतया चाहिँ यी सबै गरेर तपाईँको पोलिसिस्टिक ओभेरियन सिन्डरोम् नै भएको जस्तो छ भन्दाखेरि यो चाहिँ हामीले मुख्यतया दुईटा कुरा हेरेपछि हो भनिन्छ कि एउटा त रौँ सौँ बढी आयो र ओभरीमा सिस्ट पनि देखियो भनेदेखि र कुनै हर्मोनको गडबडी पनि छ र यो कुराहरू पनि देखियो भनेदेखि PCOS भनेर डायग्नोसिस निदान भयो। यसको खासै उपचार भनेको चाहिँ आफ्नो जीवनशैली नै हो। वजन घटाउनु पर्यो। अब वजन घटाउने कसरी त भन्दाखेरि हामीले चाहिँ व्यायाममा ध्यान दिनु पर्यो। अलिकति शारीरिक श्रम बढ्ता गर्ने, हिँड्ने डुल्ने, एक्सर्साइजहरू गर्ने, त्यसले त्यो गर्नु पर्यो। र कार्बोहाइड्रेट तत्त्व, सुगर चिनीको तत्त्व कम भएको, कार्बोहाइड्रेट कम भएका खानेकुरा खानु पर्यो। सागपातहरू अलिक बढी खानु पर्यो र प्रोटिन पदार्थ बढी खानु पर्यो। कार्बोहाइड्रेट पदार्थ एकदमै कम गर्नु पर्यो है। अनि राम्रोसँग सुत्नु पर्यो। कहिलेकाहीँ स्ट्रेसले पनि कर्टिसोल, जुन अघि मैले सुप्रा त्यो किडनीमाथिको मृगौलामाथिको ग्ल्यान्डको कुरा गरेको थिएँ, कर्टिसोल भन्ने हर्मोनहरू पनि उत्पन्न भएर त्यसले पनि हाम्रो ब्लड सुगर बढाइराखेको हुनसक्छ र त्यसको असरले पनि महिलाहरूलाई यस्ता लक्षणहरू देखा परेको हुनसक्छ। त्यसकारण अनि महिनावारी इरेगुलर भएर अलिकति महिलालाई पिर भएको छ भनेदेखि चाहिँ महिनावारी नियमित गर्ने औषधिहरू, पिल्स खालको महिनावारी जुन गर्भनिरोधक चक्कीहरू हुन्छ त्यस्ता चक्की औषधिहरू खान सकिन्छ। गर्भको लागिले होइन कि महिनावारी ठिक गर्नको लागिले। अनि त्यसमा चाहिँ यो इस्ट्रोजन र प्रोजेस्टेरोनको मात्रा हेरेर डाक्टरले त्यो प्रोजेस्टोजन कम भएको, इस्ट्रोजेनिक चिजहरू राम्रो भएको औषधिहरूको प्रेसक्राइब गर्छन् प्राय डाक्टरहरूले र त्यस्तो औषधिको सेवन गर्नुपर्छ। सो महिनावारी नियमित गर्ने पिल्सका माध्यम, कहिलेकाहीँ पिल्स नखाँदै पनि एक्सर्साइज र डायट, खाना खानपिनको उचित खानपिन र शारीरिक परिश्रमद्वारा नै पनि वजन ब्यालेन्समा आउन सक्छ र यो बिस्तारै ठिक हुँदै जान्छ। अब रौँको बारेमा चाहिँ अचेल त्यो रौँलाई उखाल्ने अथवा छालाको डक्टरलाई देखाएर उनीहरूले चाहिँ विभिन्न उपाय गरेर, लेजर लगायतका विभिन्न उपाय गरेर त्यो रौँ फेरि फेरि नआओस् भनेर त्यो उपाय गरिदिन सक्छन्। र त्यो उपाय गरेपछि चाहिँ छाला एकदमै सेन्सिटिभ हुने हुनाले घामबाट जोगिनलाई फेरि अरू क्रिमहरू लगाउन दिन्छन्। त्यो चाहिँ अलिकति लामो समयसम्म जाने जटिल उपचार हुन्छ र भर्सक त्यति डिटेलमा त्यति धेरै उपचार गर्नुपर्ने अवस्था छैन भनेदेखि चाहिँ हाम्रो जीवनशैली परिवर्तनले पनि धेरै कुराहरू परिवर्तन हुन सक्छ। मुख्य कुरा अब हामी यो भिडियो सकाउने भन्दा अगाडि मुख्य कुरामा म के जोड दिन चाहन्छु भने जीवनशैली परिवर्तन नै सबैभन्दा ठुलो यसको उपचार हो र सक्रियता, शारीरिक सक्रियता, चिन्ता मुक्तता भने मतलब राम्रोसँग सुत्नुहोस्, प्राणायाम, योग, ध्यान गर्नुहोस्, चिन्ता नलिनुहोस् र मनलाई स्थिर राख्ने र यदि महिनावारी नियमित छैन भनेदेखि नियमित गराउने औषधि खाने र बच्चाको आवश्यकता छ भने चाहिँ बच्चा पाउन खोजिराखेको तर नभएको हो भने चाहिँ त्यसको लागि अलिकति विस्तृतमा अरू केही कतै प्रब्लम छ कि भनेर त्यसको छुट्टै जाँच पनि गर्नुपर्ने हुन्छ। यति गरौँ, आत्तिनु पर्दैन। यो धेरै महिलाहरूमा देखिने नै हो र खास गरी युवाहरूमा पनि यो अवस्था रहेको हुनसक्छ। अचेल फास्ट फुडको जमाना छ, बाहिर गएर पिज्जा, बर्गर, मन लागेका कुराहरू, चिप्स, भुजिया धेरै चिज खान्छौँ हामी, त्यो सबै नखाउँ र हामी चाहिँ हेल्थी घरमा पाकेको खाना खाने गरौँ र भेजिटेबल्स, सलादहरू अलिक बढी खाएर हाम्रो पेट भरौँ र भातको मात्रा चाहिँ हामी कम गरौँ। यति भन्दै यहाँहरू जसलाई यो समस्या भएका साथीभाइ परिवार छन् उनीहरूलाई यो जानकारी दिइदिनु होला र केही परेको खण्डमा स्त्री रोग तथा प्रसुति विशेषज्ञहरूसँग परामर्श लिनुहोला। र यो ठुलो समस्या चाहिँ होइन, तर यसले मान्छेलाई नरमाइलो गर्छ, मनमा चिन्ता पनि दिन सक्छ, झन्झटिलो पनि उपचार हुन सक्छ। धैर्य राख्नुहोला। यहाँहरू सबैमा कुशलताको कामना गर्दछु। धन्यवाद।